भाषा जातिमा हुन्छ, थरमा हुदैन। त्यही भनेर छिराएको छ, धर्म पनि छिराएको छ, इतिहास सभ्यता सबै छिराएको छ, संस्कृति पनि किराँती भनेको छ। यता लिम्बूले चाहिँ नि किराँत धर्म दर्ता गरेर पनि अहिले नेपालको तपाईँको चारौँ नम्बरमा आइसकेको छ किराँत धर्म। लिपिको विषयमा किराँत लिपि भन्ने कारणले नै यो समस्याहरू सिर्जना भयो। यो लिपि याक्थुङ लिम्बू लिपि हो। यो याक्थुङ लिम्बू लिपिलाई हामीले अरूले चलाउनु नदिने भन्ने कुरो होइन, संसारले चलाउनु पाउँछ, तर याक्थुङ लिम्बू लिपि नै हो भन्नु पर्यो। तपाईँको बेलायतमा, अमेरिकामा चलेको इङ्ग्लिस ABCD हो नि त, तर जापानमा आउँदाखेरि जापानिज लिपि त भन्दैन नि, यो संसारभरिले चलाएको छ त। तर त्यसरी नै याक्थुङ लिम्बू लिपिलाई अरूले पनि चलाउँदाखेरि हुन्छ त, तर नाम किन फेर्ने? नाम फेरेपछि त तपाईँको एउटा जाति समुदाय नै लोप भएर जाने हो, हो कि होइन?
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। अनलाइन सोफा सेन्टर, इटहरी हलगाडा चोक। फोन नम्बर 9813870496।
दर्शकवृन्द, आज हामी याक्थुम चुम्लुङको केन्द्रीय अध्यक्षज्यूसँग हामी कुराकानी गर्दैछौँ। विशेष गरी किराँत याक्थुम चुम्लुङ र याक्थुम चुम्लुङ किन अलग अलग भयो त, र किन प्रेम येक्तेन चाहिँ केन्द्रीय अध्यक्ष हुनुहुन्छ होला किराँत याक्थुम चुम्लुङको, तर उहाँले नै दुई फ्याक गर्यो भन्ने खालको नि आएको छ कुरो। तर स्वयं याक्थुम चुम्लुङको केन्द्रीय अध्यक्षसँग म कुराकानी गर्दैछु। यो किराँत धर्म अथवा याक्थुम चुम्लुङ लिम्बूको पनि यति ठुलो इतिहास हुन्छ कि जहाँ चाहिँ इतिहास भनेको उहाँहरूले नै धेरै बुझ्नुभएको छ। यस कारणले उहाँसँग आज हामी प्रत्यक्ष रूपमा लाइभमा कुराकानी गर्छौँ। दर्शकवृन्द, यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। दर्शकवृन्द, तीनजुरे अनलाइन टिभीबाट हो म देवेन्द्र लिम्बू। आज म स्वयं केन्द्रीय अध्यक्षज्यूसँग उहाँको परिचयसँगै म उहाँसँग कुराकानी गर्नेवाला छु। नमस्ते सर।
नमस्ते।
हजुरको नाम?
सेवारो। आमिङ भक्त मुसुहाङ याक्थुङबा।
हजुर। हिम आतुवा?
आङ्गा आहिम चाहिँ पहिला जन्म थलोको ताप्लेजुङ ढुङ्गेसाङ्गु वार्ड नम्बर 8 लेकुवा। आल्लो चाहिँ कर्म थलो चाहिँ एन धरान 13 नम्बर वार्ड ए।
अब भनौँ, किराँत याक्थुम चुम्लुङ र याक्थुम चुम्लुङ किन दुईटा विभाजन भयो त? कसरी भयो? के को कारणले भयो? तपाईँ त्यहाँको अध्यक्ष हुनुहुन्छ याक्थुम चुम्लुङको।
सेवारो, यो प्रत्यक्ष भिजुअलमा हेरिरहनुहुने देश विदेश केरेके एकेवाबा याक्थुङ लिम्बू समुदायरे ख्याप्साम्मे। याक्थुङ चुम्लुङनु किराँत याक्थुङ चुम्लुङ नेछि छुट्टा छुट्टै थ्याङ पोक्सै भन्ने विषयमा चाहिँ एउटा कुरो, किराँत भन्ने एउटा सभ्यता थियो हिजो। सभ्यता एउटा इतिहास थियो। जब यो चाहिँ किराँत धर्मको महलमा छिर्यो, किराँत धर्मको महलमा छिर्यो, म यति फ्लेक्सिबल छु कि त्यो विषयमा पनि, किराँत धर्म पनि म मान्ने थिएँ, तर धर्मको विधि जन्म मरणमा गरिने विधि भएन। सावा याहाङ याक्थुङबाहरूले जुगौँ जुग हजारौँ लाखौँ वर्ष पहिलादेखि, कहिलेदेखि हाम्रो समुदाय सृष्टि भएर आएको थियो, त्यहाँदेखि गरेर ल्याएको कुरो हामीले थाहा पाएसम्मको, हाम्रो पुर्खाले थाहा पाएर गरेर ल्याएको विधिहरू चाहिँ त्यो किराँत धर्मले पहल गरेन। त्यो पहल नगरिसकेपछि चाहिँ हामी सावा याहाङ याक्थुङबा भनेर अब मुन्धुममा छ, त्यसले गर्दाखेरि हामीले चाहिँ याक्थुङ नै हो भन्ने कुरो हामीले चाहिँ बुझेर याक्थुङ चुम्लुङ हामीले दर्ता गऱ्यौँ। र अब याक्थुङ चुम्लुङले गर्नुपर्ने कर्तव्यहरू के हो त भन्दाखेरि हाम्रो याक्थुङ लिम्बूहरूको भाषा, संस्कार, संस्कृति, भाषा, लिपि, इतिहास र समुदाय लोप नहोस् भन्ने हो। हामीले एउटा अर्कै नाम ग्रहण गरेर हामी गयौँ भने त हाम्रो समुदाय लोप हुने अवस्था पक्कै देखियो। हिजो लिच्छवीहरू अहिले कुन जाति भन्ने थाहा छैन, तपाईँको चाहिँ गोपालवंशी कुन जाति भन्ने थाहा छैन। तपाईँको अहिले त्यो के अरे, मल्लकालीनमा अब उहाँहरू को थिए, अब यही भर्खरै तपाईँको चाहिँ राणाकाल राणाकालमा चाहिँ सञ्चालन गर्ने राणाहरू को थियो, अब यी यस्ता कुरोहरू आएको कारणले गर्दाखेरि होइन, हामी याक्थुङबाहरूको, याक्थुङ समुदायको त यत्रो भाषा, लिपि, मुदुम, इतिहास, समाजै यत्रो चलेर आएको कालखण्डहरू छँदैछ, होइन? अनि त्यसले गर्दाखेरि यसले चाहिँ बचाउनु पर्छ भन्ने खालको कुरोले गर्दाखेरि हामीले चाहिँ याक्थुङ चुम्लुङ चाहिँ दर्ता गरेको हो।
दर्ता गर्नुभयो।
हजुर।
होइन, किराँत याक्थुङ चुम्लुङ भनेपछि, किराँत भनेपछि के राईलाई पनि समेट्ने हो कि?
होइन, त्यो किराँत भन्ने बित्तिकै अब एउटा किराँत भन्ने शब्द त दुईटा पक्कै हुँदैन। किराँत भन्ने एउटै शब्द हो नि, होइन? त्यो शब्द चाहिँ तपाईँको किराँत धर्मको मलमा छिरिसकेपछि त्यो चाहिँ के भयो भन्दाखेरि हिजो त उहाँहरूले सामाजिक संस्था भने, तर त्यो चाहिँ धार्मिक संस्थातिर गयो क्या अब। होइन?
होइन, किराँत लु राई लु ठिकै छ, किराँत भने राई लिम्बू पनि पर्यो, होइन?
पर्यो, ठिक छ, त्यो मान्छु।
तर राईले त नि उहाँको त साकेला मनाउँछ उहाँले त।
राईहरूले अझै यो कुरो बुझेको छैन। म स्पष्ट भन्छु, उहाँहरूले मेरो गल्ती कमजोरीमा स्वीकार्नु चाहनुहुन्छ, एक्सक्युज दिनु होला। तर उहाँहरूले अझै यो किराँत भन्ने चाहिँ उहाँहरूले हामी सभ्यता र हाम्रो जातिहरू हुन् भनेर उहाँहरूले सोचेको छ। यता लिम्बूले चाहिँ नि किराँत धर्म दर्ता गरेर पनि अहिले नेपालको तपाईँको 4औँ नम्बरमा आइसकेको छ किराँत धर्म। अनि त्यसलाई मान्ने कि नमान्ने? हिजो अस्तिको तपाईँको 78 सालको जनगणनामा किराँत धर्म लेखौँ धर्मको महलमा भनेर यत्रो बजार बजार चाहिँ नि एलाउन्स गर्दै हिँडेको अब भर्खरै हो। अनि अब तपाईँको राज्यले धर्मको महलमा किराँत धर्मै आइसकेको छ। अब उहाँहरू सभ्यता मान्नु कि समाज मान्नु कि धर्म मान्नु कि त्यो क्लियर भएन। त्यसले गर्दाखेरि आफ्नो आफ्नो ठाउँमा राई समुदायलाई पनि किराँत भने पनि अब यायोखा छँदैछ, राई यायोखा भनेर राई कुलुङ राई यायोखा भन्ने, अब के अरे चामलिङ यायोखा भन्ने त्यो तरिका पनि छ। तर उहाँहरूले त्यो चाहिँ अपनाएन। तर हाम्रो लिम्बूले चाहिँ अलि अगाडि, हामी अलिकति अगाडि सर्यौँ। के हो भन्दाखेरि याक्थुङ लिम्बूहरू चाहिँ विशुद्ध याक्थुङबाहरूको संस्था चाहिँ याक्थुङ चुम्लुङ हो। याक्थुङ चुम्लुङमा सबै धर्मको मान्छे आएर के अरे सदस्यता लिनु पाउँछ, बस्नु पाउँछ। उहाँहरूको विशुद्ध याक्थुङबाको जातीय संस्था हो, कुनै धर्मको संस्था होइन। यहाँ धेरै धर्म के अरे मान्नेहरू आउँछन् र उहाँहरूले चाहिँ त्यो सञ्चालन के अरे संस्थामा आबद्ध हुनु पाउँछ। र याक्थुङ चुम्लुङले यही धर्म लेख भन्दैन, कियाचु जस्तो किराँत धर्मै लेख भन्दैन। हामी चाहिँ के भन्छौँ भने हाम्रो याक्थुङहरूको मौलिकतालाई भरिसक तपाईँहरूले के अरे ख्याल गर्नुहोला, बचाउनु भरिसक। अब नभई तपाईँहरूको जे जे मान्नु भएको छ तपाईँहरूले त्यही गर्नुहोला।
अब प्रेम याक्थेन सरले चाहिँ किराँत याक्थुङ चुम्लुङ भनेर उहाँ केन्द्रीय अध्यक्ष नै हुनुहुन्छ होला सायद।
हजुर, केन्द्रीय अध्यक्ष नै हो।
उहाँले कति अध्ययन गर्नुभयो? तपाईँले चाहिँ यो विषयमा, जस्तो यो लिपिको हिसाबमा कति अध्ययन गर्नुभएको छ?
लिपिको विषयमा मैले धेरै अध्ययन त गरेको छुइनँ, तर मोटामोटी मलाई चाहिने जति चाहिँ मैले अध्ययन गरेको छु। लिपिको विषयमा किराँत लिपि भन्ने कारणले नै यो समस्याहरू सिर्जना भयो। यो लिपि याक्थुङ लिम्बू लिपि हो। यो याक्थुङ लिम्बू लिपिलाई हामीले अरूले चलाउनु नदिने भन्ने कुरो होइन, संसारले चलाउनु पाउँछ, तर याक्थुङ लिम्बू लिपि नै हो भन्नु पर्यो। तपाईँको बेलायतमा, अमेरिकामा चलेको इङ्ग्लिस ABCD हो नि त, तर जापानमा आउँदाखेरि जापानिज लिपि त भन्दैन नि, यो संसारभरिले चलाएको छ त। तर त्यसरी नै याक्थुङ लिम्बू लिपिलाई अरूले पनि चलाउँदाखेरि हुन्छ त, तर नाम किन फेर्ने? नाम फेरेपछि त तपाईँको एउटा जाति समुदाय नै लोप भएर जाने हो, हो कि होइन? तपाईँको अब अहिले हजुरको नाम देवेन्द्र हो, अब त मैले चाहिँ नि पदमबहादुर, के अरे पदमबहादुर भनेर चाहिँ भन्नु मिलेन नि त। तपाईँको डकुमेन्ट छ, तपाईँको चाहिँ तपाईँको नागरिकता छ, तपाईँको हरेक ठाउँमा चाहिँ तपाईँको कागजपत्रहरूमा चाहिँ देवेन्द्र भनेर लेखिया छ भने त्यो नाम परिवर्तन गर्नु नै सबैभन्दा खराब हो। कसैको अहिले धर्मनिरपेक्ष र लोकतान्त्रिक एउटा चाहिँ पद्धतिमा कुनै समुदायलाई लोभ गराउने खालको कुनै पनि प्रविधि कामहरू गर्नु भएन। म चाहिँ यसैबाट आह्वान गर्न चाहन्छु।
अब यति मात्रै मलाई छुट्याइदिनुहोस् कि किरात याक्थुम चुम्लुङ या अब त्यो तपाईँ किरात याक्थुम चुम्लुङदेखि छुटेर आएको याक्थुम चुम्लुङको केन्द्रीय अध्यक्ष हुनुहुन्छ र याक्थुम चुम्लुङमा तपाईँले सिधा भन्नुपर्दा छोटो समय भन्नुपर्दाखेरि याक्थुम चुम्लुङ किरात याक्थुम चुम्लुङ किन मन नपराएको तपाईँले?
त्यो चाहिँ अब धार्मिक संस्था पर्यो, धार्मिक संस्थाले काम गर्नुपर्ने, उहाँहरूको सामाजिक संस्था नपरेको कारणले गर्दाखेरि उहाँहरूले नबुझेको त्यो कुरो। किनभने धर्ममा पनि छिरिया छ, समुदायमा पनि जातिमा पनि छिराएको छ, तपाईँको सामाजिक संस्थामा पनि छिराएको छ, त्यत्रो त्यत्रो पढे लेखेका मान्छे छ, त्यति पनि थाहा छैन। तपाईँको एउटा के अरे एक्जाममा एउटा प्रश्नको आधारमा पो हामी उत्तर लेखिन्छ त। अब त्यो एउटा प्रश्नले एउटा भनेको छ, तपाईँको यो किराँत भनेको के हो भनेर भन्दाखेरि अब त्यहाँ कतिवटा लेख्नु पर्यो, जाति पनि लेख्नु पर्यो, तपाईँको सभ्यता पनि लेख्नु पर्यो, इतिहास पनि लेख्नु पर्यो, धर्म पनि लेख्नु पर्यो। पाँचवटा छवटा प्रश्न दिँदाखेरि उत्तर दिँदाखेरि त त्यो मान्छे त पक्कै फेल हुन्छ होला। त्यसको त एउटै मात्रै छ नि त। धर्म के हो भन्दाखेरि किराँत, जाति के हो लिम्बू अथवा राई अथवा नेवार, कोचे, धिमाल, त्यो स्पष्ट हुनु पर्यो।
कोचे धिमाल,
संयुक्तमा माथि टुप्पामा किराँत इतिहास छ, तर त्योभन्दा मुनि हाम्रो हाँगा छ नि त। यो अम्ला जम्मा पाँचवटा छ, बुढी अम्ला भयो, चोरी अम्ला भयो, माझे अम्ला भयो, साइली अम्ला भयो, कान्छी अम्ला, यो त छुट्टा छुट्टै छ नि त। अनि एउटै बनाउँदाखेरि त भएन नि। यो यस्तो भयो क्या, त्यो भएको कारणले गर्दाखेरि यो समस्याहरू यस्तो आयो, बुझेनन् उहाँहरूले।
नबुझेपछि याक्थुम चुम्लुङ दर्ता गर्नुभयो तपाईँले?
हो।
कति भयो दर्ता गर्नुभएको?
यो अहिले 77 सालमा दर्ता भएको हो।
यस बिचमा अब सदस्यहरू कतिजना छ तपाईँको विचारमा?
हाम्रो सदस्य अहिले यहाँको चाहिँ 13 जनाको कार्य समिति छ र जिल्लाहरू छ र अन्तर्राष्ट्रिय समन्वय समिति छ। यसरी नै अगाडि एवं रीतिले अरू जिल्लामा पनि के अरे कमिटी गठनमा तयारी छ।
तयारी गर्नुभयो। अब किरात याक्थुम चुम्लुङ हाम्रो प्रेम याक्तेनले नबुझेको कि तपाईँले नबुझ्नु भएको यो बिचमा?
तर यो चाहिँ अब उहाँहरूले बुझ्नुपर्ने हो। मैले चाहिँ के भन्छु भने याक्थुङ चुम्लुङ भनेको याक्थुङ लिम्बूहरूको संयुक्त विशुद्ध याक्थुङ लिम्बूहरूको सामाजिक संस्था हो। किराँत हालेपछि कतिवटालाई समेट्छ, उहाँहरूको त्यो संस्थामा अरू जाति किराँती जातिहरू त्यहाँ छन् कि छैनन् र धर्म हो कि होइन त्यो किराँत भन्ने, किराँतको छुट्टै अक्षर उहाँहरूले मलाई देखाउनु पर्छ है। जातिको नामबाट चाहिँ किराँती छुट्टै शब्द मलाई देखाउनु पर्छ, इतिहासको कुरो छुट्टै मलाई देखाउनु पर्छ, सभ्यताको पनि किराँत भनेर छुट्टै अक्षर देखाउनु पर्यो। एउटै अक्षर मलाई देखाउनु भएन किराँत भन्ने। कि कसो भयो?
होइन, त्यो त हो कि, तर मलाई पनि अब हामी अब भर्खरको मान्छेले चित्त बुझ्दैन होइन, त्यति अध्ययन पनि छैन। अब यहाँ किरात भन्छन्, अब किरात त किरात हो, त्यो लारुम्बा पनि किरातै हो आखिर।
होइन, उहाँहरूले धर्म दर्ता गर्यो, ठिक छ।
के दर्ता गर्यो?
किराँत धर्म।
अनि लारुम्बा त अनि त यसरी के अरे टिका लाउँछन्, सेतो टिका लाउँछन्।
होइन, उनीहरू त अब साधु नै भइगयो, स्पष्ट कुरो। अब याक्थुङ लिम्बूहरू साधु होइन खास।
अनि किरातै लेख्छ होला याक्थुङ लिम्बूले पनि, राईले पनि किरातै लेख्छ। दर्ता त माथि सरकारमा त त्यो दर्ता छ।
त्यही त उनीहरूले त्यही त कुरो नबुझेको। पछि सरकारले कुनै न कुनै एउटा सरकारले एकचोटि त्यो डिक्लेयर गर्छ, क्लियर गर्छ, जाति हो कि धर्म हो कि त्यो इतिहास हो कि त्यो सबै धर्ममा पनि त्यही शब्द छिराएको छ, मान्छेको जातिमा पनि त्यही किराँतै भनेर छिराएको छ, धर्म पनि छिराएको छ, इतिहास सभ्यता सबै छिराएको छ, संस्कृति पनि किराँती भनेको छ।
कतै यसमा पनि राजनीति त भएको छैन?
अनि राजनीति त अस्ति भइसकेको, उहिले उहिले भइसकेको, यो किराँती भन्ने नै याक्थुङ राईहरू होइन क्या।
के हो त आखिरी किरात?
होइन, उहाँ हाम्रो डाक्टर चन्द्रकुमार शेर्पा सरले भनिसकेका छ नि, हिन्दूको वेद नै मुन्धुम हो, मुन्धुम नै वेदको फेद हो भनेर चाहिँ भनिसकेका छ।
होइन, किरात धर्म होइन भने आखिर यो किरात चाहिँ के रहेछ त?
अब उहाँहरूले अब हिन्दूमै गएको छ, राज्यले पोलिटिक्स गरेको यो, हाम्रो समुदायले नबुझेको यो नबुझेको
हिन्दू हो? के भन्नुहुन्छ तपाईँ? म आजै छक्कै परेँ।
होइन। उहाँहरूले त्यो गरेको भएदेखि त्यो विधि हिन्दूको जस्तो किन मिलाउनु पर्यो? बरु हामी काटमार नगरौँ, लु ठिक छ, मासु नखाउँ, जाँड रक्सी नखाउँ, ठिक छ नि त। उहाँहरूले भनेको मेन हाम्रो समाज चाहिँ नि अलिकति विकृति फैलिएको भनेको जाँड रक्सी, मासु, मांस धेरै त्यसमा चाहिँ खर्च भयो भने अरूमा पनि त उहाँहरूको खर्च भएको छ नि, खर्च त होइन। अनि त्यसले गर्दाखेरि त्यो हामी नखाउँ न, हाम्रै मौलिकता मानौँ। लु कुखुरा मार्ने ठाउँमा लु कुखुराकै पर्खेटा राखेर मुन्धुम पुरा गरिदिउँला न। मुन्धुममा त कुखुरा नै आउँछ। हुन त कुखुराले हामीले बचाएको हो, कुखुराको बच्चा सन्तान हौँ हामी यहाँ सावायाङहरू।
कसरी कुखुराले बचाएको?
होइन, होइन, आउँछ नि।
त्यो मुन्धुम आउँछ?
पोरो मियम्बा मिमाङले जब मान्छे बनाउँदाखेरि हिली मती खान थेनको साम्याङ युप्पारे चोगुसाङ मेबारे नाङ्गो थोक, के अरे, फाल्यो। के अरे, साम्याङ अम्ले युप्पारे एम्फे एप्तुसाङ बोलेन अरे क्या। साङ्गु सक्मा थेक्तुले मेबारेन। कुसक्मा मेलासेन, खम्बा लाफेसो। त्यो फालेको चाहिँ भूत प्रेत के के जाति देवी देवता भयो भन्ने कुरोहरू छ। अनि त्यहाँबाट पछि सामदाङवा, लिङ्दाङवा, कराङवा, त्यो उसको, के अरे, कुहीले अनि सिमिक्ला पक्मिक्लारे, के अरे, खान खापुन खाने सोरुवाङ्गो, मूर्ति चोगाङ्गो, एम्फा एप्तुले कुसक साङ्गु सक्मा लासे पारे। खम्बर बेला थोक्क मेतुवाङ्गो, खम्बेले कुनारा थेयाङ्गो चिलिनारा, कुनारा थे, खम्ब्याङ सीमा सुरु भएको मुन्धुमहरू त्यसमा आउँछ। त्यसले गर्दाखेरि हामीले त्यहीँबाट आएको छ नि।
पक्का हो?
हो नि।
कुखुराले बचाएको हामीले?
हामीले त्यतिखेर अनि कुखुराले चाहिँ के गर्यो भने मेन्छाम्या मिहा आङ्गा आसन्तानसी आङ्गा आहिलेम्बा मेबोक्सबा खुन्ची ताँती तोखे मेजाइले आङ्गा थो।
आहिलाम्बा चाहिँ गुबाट निस्केको।
गुबाट बनेको हो। उसले गर्व मान्यो होला नि त। अनि आङ्गा गथो, खुन्ची मेदुक मेलाकेले आङ्गा थो ओक्साङ याप्सिङा, लाप्सोरे थो, पिहिप याप्सिङा, लाङसोरे, पाक्साङ याप्सिङा, आङ्गा इन्हा बचाउँछु, आप्लुङ ताङसिक मेतुङसिङ भन्ने त मुन्धुममा आएको छ। उहाँ अब फेदाङमा यहीँ हुनुहुन्छ, उहाँले भन्छ।
ल, ठिकै छ, होइन? त्यो कुरा मैले नबुझे पनि अरूले बुझिसक्ला। अब एउटा कुरा मात्रै बताउनुहोस्, अन्तिममा छौँ अब, होइन? अब किराँत राई, होइन है?
हजुर।
अब जस्तै राईहरूले चाहिँ साकेला उँभौली उँभौली गरेर ठुलो भव्य रूपमा मनाउँछ। याक्थुम चुम्लुङले चाहिँ त्यति ठुलो संस्था खै देखिनँ। किराँत राई अथवा राईहरूले मनाएको ठुलो उँभौली उँधौली उँभौली त पक्कै सरकारबाटै आउँछ होला त्यो बजेटहरू त।
होइन, उहाँहरूको सरकारबाट कोही कोही ठाउँमा आउँछ भने मात्र हो, नभए आउँदैन। उहाँहरूको कस्तो भने युनिटी अलिकति दह्रो छ। उहाँहरू पहिल्यै थापु मेलौन्ज्याङको चेतना आइसकेको छ। उहाँहरूको लिम्बूहरूको चेतना आएको छैन। किनभने यहाँ लडाइँ गर्दाखेरि जितेन, यहाँको जिमी भूमिको पुरा सुब्बा जिम्मा दियो, यहाँ त जिमी भूमिको धनी, ए, हामी त लुङबुङबा सिङबुङबाको सन्तान हो भन्यो। ए, केहीको चिन्तै छैन, खानुको चिन्ता छैन, बस्नुको चिन्ता छैन, याराक मेला चिन्ता हो, तरुनीको चिन्ता छैन, मेलामा गयो, धान नाच्यो, खायो, हिँड्यो, उनीहरूको चेतनै
पछाडि परेको। सक्दै गयो, आफ्नो जमिन सक्दै गयो।
उहाँहरू त लडाइँमा हारिसकेपछि उनीहरू घप्टो, चेप्टो, नेप्टो सबै भोगिसकेपछि अनि उनीहरूको एकता आइसक्यो अब।
राई किराँतले चाहिँ। उहाँहरूको त नि कमिटी नै ठुलो छ, हेर्नु त, कत्रो चाहिँ ठुल्ठुलो कार्यक्रम गर्छ।
अब फेरि
त्यो नि पैसै होला।
अब फेरि उहाँहरूको त्यो फ्याट्टै भनिहालौँ भने उहाँहरू रिसाउला। तर उहाँहरू भाषा जातिमा हुन्छ, थरमा हुँदैन।